हेलो एभ्रिवान, हजुरलाई फेरि स्वागत छ मेरो एउटा नयाँ मिनी ब्लगमा। हजुरहरू कस्तो हुनुहुन्छ? आशा गर्छु सबैजना सन्चै हुन्छ। र आज चाहिँ हो गाइस गाई पूजा, र हिजो चाहिँ थियो लक्ष्मी पूजा पनि थियो र आज पनि लक्ष्मी पूजा हो। प्रायले हिजो मान्नुभयो र कतिजनाले आज पनि मान्यो। हामीले चाहिँ गाइस हिजो पनि मान्यौँ, यदि सानो त्यति ठुलो होइन, र आज चाहिँ मनाउनु छौँ अलिक ठुलोले, र त्यो भिडियो पनि दिनेछु म। र यता चाहिँ हेर्नु न, म चाहिँ अब बाबर बनाउँदैछु। गाई पूजाको दिन अब बाबर त बनाइन्छ र यता चाहिँ मलाई पहिलेका दिनहरू एकदम याद आउँदैछ। बाबर भनेपछि गाइस म चाहिँ एकदमै मरिमेट्छु र अहिले त खाना हुँदैन, तर पनि म चाहिँ एकदम खारै सोच्छु भनेर सोचिराखेको छु। र पहिलेका दिनहरू यस्तै हो गाइस, कहिले के बित्छ थाहै हुँदैन। मलाई चाहिँ म त्यही सोचिराखेको छु, कहिले कस्तो थियौँ सानो र कहिले दिनहरू पार भयो केही थाहै हुँदैन। र यता हेर्न यति मजा मजाका बाबर बनेका छन्, पातला पातला यस्तो राम्रो बनिन्छ भनेर मैले त सोचेको पनि थिइनँ। र यता चाहिँ मनिषा बुनले चापट लिएर आउनुभएछ र चापटसँग चाहिँ रोटी हालेर अब मिसाएर दिने गाईलाई। र ठुलो कुरा चाहिँ यो हो गाइस कि गाई चाहिँ हाम्रो घरमा छैन र सुन्नुमा र यस्तो हेर्दाखेरि बाहिर मेरो हस्बेन्डले चाहिँ देख्नु भएन, छेउको भाइले गाई लिएर हिँड्दै रहेछ। अब कसको कसको घरमा गाई छैन, अब उसले चाहिँ अविनाश हो उसको नाम, उसले चाहिँ यो काम चाहिँ एकदमै राम्रो गरे, किनकि अब जसको जसको घरमा गाई छैन एकदम प्रब्लम हुन्छ र त्यसैले उसले चाहिँ गाई लिएर आएछन्। यता हेर्न मम्मी डेडी मेरो हस्बेन्ड पनि नुहाइधुवाइ गरेर आउनुभएको छ गाई पुज्न भनेर। अब कहिले बिचारले त गर्नुहुन्न। र एउटा ठुलो विशेष कुरा गाइस, हाम्रो घरमा चाहिँ छोरा मान्छेले गर्नुहुन्छ है गाई पूजा। हजुरहरूको घरमा कसले गर्नुहुन्छ भन्नुहोला। र यता चाहिँ डेडी हुनुहुन्छ अब सिकाउने मेरो हस्बेन्डलाई, र हस्बेन्ड चाहिँ रुल फलो गर्नुहुँदैछ, डेडीले जे जे भन्नुहुँदैछ, र साथमा मम्मी पनि हुनुहुन्छ अब डाइरेक्सन दिने। र हेर्न हिजोको रङ्गोली चाहिँ नामहरू चाहिँ त्यस्तै रहेछ। र लक्ष्मी माताको मैले जुन पेर बनाएको थिएँ खुट्टाको छाप, त्यो पनि एकदमै यति राम्रो भयो, त्यस्तै नै रहेछ जस्तो थियो। र अलिअलि चाहिँ बिग्रेछ किनकि कुखुराहरूले एकदम खोसेर चाहिँ एकदम खत्तम पारिदिएको रहेछ। र यता चाहिँ हस्बेन्ड चाहिँ एकदम डराउनु हुँदैछ, अब आफ्नो घरको गाई होइन नि त, अब अरूको अब हान्ने हो कि के गर्ने हो कि भनेर डराइ डराइ बाँध्नु हुँदैछ यता, र हाँस्नु हुँदैछ। डेडी चाहिँ केही गर्दैन भन्नुहुँदैछ, खिलाइदिएन खिलाइदिए भन्नुहुँदैछ हातबाट, तर हस्बेन्ड चाहिँ डराउनु हुँदैछ। अब कहिले नगरेको गाइस यस्तो सिचुएसनमा नपरेपछि अब त्यस्तै हुन्छ। र यता साथमा अनिसा बहिनी पनि हुनुहुन्छ र सबैजना मिलेर गरिराख्नु भएको छ। यता टिको पनि लगाइदिनु हुँदैछ। र एउटा चाहिँ विशेष कुरा गाइस फेरि कि घरमा चाहिँ गाई गोरु पाल्न एकदमै जरुरत छ, किनकि अब कहिले गहुँ चाहिन्छ, अब त्यस्तो गोबरको पनि जरुरत हुन्छ, एकदमै प्रब्लम हुन्छ र अब त्यस्तो सुविधा पनि मिल्दैन अब पाल्नको लागि। र पछि पछि चाहिँ अवश्य पाल्नेछु भनेर म चाहिँ सोचेको छु। र यता चाहिँ हस्बेन्डले अगरबत्ती जलाएर पूजा पनि गर्नुभयो र मेरो छोरी पनि यता हेर्न कुदिरहेकी छिन्। र म चाहिँ यो कुरो म बुझ्नै सक्दिनँ, आजकल चाहिँ के भएको गाइस, पूजाहरूको केही ठेगानै हुँदैन। लक्ष्मी पूजा हिजो र आज र गाई पूजा आज। र यता चाहिँ हेर्नु नास्ता चाहिँ मैले बनाएको थिएँ पुरी र चाना दालको सब्जी, यति नै टेस्टी भइसक्यो, एकदम भाँडो कराई नै खाली भएछ। र यता चाहिँ हो मेरो लागि मैले बनाएको चाना दालको बोइल सब्जी। र यता चाहिँ सबैजना खाएर उठ्नुभयो र सब्जी र पुरी खतम भएर फेरि मनिषा बहिनीले भोलको सब्जी र यता पुरी पनि भाँडामा बसाउनु।